तपाईहरुलाई चाहिँ यो हेर्नु ल साथीहरु, यहाँ यसको प्राइस चाहिँ कति छ। एक डल्ला करेलाको प्राइस भनेको चाहिँ मलेसियाको 5 रिङ्गेट पर्छ के, 5.5 रिङ्गेट। अनि एउटा करेलाको 5.5 रिङ्गेट तिरेर अनि खानु सकिन्छ त साथीहरु। हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा सेमुन्ना लासो फ्याफुला टासिडेले झोरले सेवारो छ्याजालो हजुरहरू सम्पूर्णमा साइनो अनुसारको एकमुष्टमा नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझमा एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला भन्न चाहन्छु। र देख्दै हुनुहुन्छ है मेरो अगाडि चाहिँ ठ्याक्क मेब्याङ्क, म चाहिँ अहिले मेब्याङ्कमा आएको छु। अनि म चाहिँ यो मेब्याङ्कबाटै आज चाहिँ भिडियो सुरु गर्दैछु है। अब म चाहिँ यहाँबाट मेब्याङ्कभित्र जानेछु अनि त्यहाँभित्र मेरो काम छ, अनि त्यहाँभित्र म काम मिलाएर कता कता जानेछु सबै कुराहरू म हजुरहरूलाई भिडियो मार्फत देखाउने नै छु है। ल अब म चाहिँ मेब्याङ्कको अगाडिपट्टि आइसकेको छु। अब चाहिँ म यहाँबाट भित्र पस्नुपर्ने हुन्छ है चट्ट लाएर। अनि पैसा सक्यो साथी हौ, पैसा सकेर बिजोग भयो, त्यही भएर म चाहिँ अब यहाँ भित्र पस्नेछु। अनि भित्र चाहिँ अब म खिच्नु पाइँदैन होला भिडियो। ल अब म चाहिँ यहाँबाट भित्र पस्नेछु है। ल फाइनल्ली मैले चाहिँ यहाँबाट मेब्याङ्कबाट चाहिँ एटिएम मार्फत चाहिँ मेरो पैसा निकालेर म बाहिर आइसकेको छु। अब म चाहिँ यहाँबाट अगाडि मेरो यात्रालाई कन्टिन्यू गर्दैछु साथीहरू। अब ल म यहाँबाट चाहिँ अगाडि बढ्दैछु। अनि अगाडितिर बढ्दै जाँदा चाहिँ म अगाडितिर देखिने जति पनि दृश्यहरू हुनेछ सबै दृश्यहरू चाहिँ हजुरहरूलाई म देखाउने नै छु है त। ल यता अगाडि चाहिँ देख्न सक्नुहुन्छ है गाडीहरूको एकदमै बढी चाप देख्नुहुन्छ। यहाँ पार्किङमा राखेको छ है। यहाँनिर चाहिँ अलिकति सानो बाटो भएकोले गर्दाखेरि गाडीहरूलाई चाहिँ एकदमै यहाँनिर चाहिँ साँघुरो बाटो छ, त्यही भएर एकदम गाडीहरू पुरै यहाँनिर लाइनमा बसिरहेको छ, देख्न सक्नुहुन्छ है। यति बेला चाहिँ म चट्ट लाएर यहाँ बङ्सार एरियातिर घुम्दैछु। अनि बङ्सार एरियातिरको अहिलेको ठिक्क दिउँसोको माहौलहरू चाहिँ यस्तै देख्न सक्नुहुन्छ। यतातिर चाहिँ यो चाहिँ म अहिले रोडमा हिँड्दैछु नि त, अनि रोडमा हिँडेकोले गर्दाखेरि मान्छेहरूको त्यति धेरै आउजाउहरू चाहिँ त्यति धेरै चाप चाहिँ छैन, देख्न सक्नुहुन्न यतातिर। र एकजना सरले चाहिँ यहाँनिर पुरै पात बोकेर हिँडिरहेको छ। ल यहाँनिर चाहिँ अब गाडी निस्किने ठाउँ रहेछ यहाँनिर। ल म चाहिँ यहाँबाट पनि चट्ट निस्किसकेको छु अगाडि। ल यतातिर चाहिँ गाडीहरू देख्न सक्नुहुन्छ है, पुरै पार्कमा राखिसकेको छ, तल्लोपट्टि माथिल्लोपट्टिबाट दुई साइडमै पुरै। यतातिर चाहिँ कारहरू देख्न सक्नुहुन्छ यहाँनिर। तर यतातिर रोड एकदमै साँघुरो छ र पनि यहाँनिर हो दुईतिर टक्क कारहरू पार्कमा राखेको छ। अनि बिचबाट चाहिँ सिङ्गल गाडी चाहिँ कुदाउनु मिल्छ के टक्क यहाँनिर। यस्तो व्यवस्थापन यस्तो मिलाएर राखेको छ। बाटो एकदमै साँघुरो छ क्या यहाँनिर। र पनि यो अहिले म हिँडिरहेको ठाउँ भनेको चाहिँ बङ्सार एरिया हो है साथीहरू। हजुरहरूलाई अब मलेसियातिरै हुनुहुन्छ भने त प्रायः जसो सबैलाई थाहा छ होला यतातिर यो ठाउँहरू सबै। ल यहाँनिर चाहिँ गाडीमै पसल देख्न सक्नुहुन्छ यहाँनिर। ठ्याक्क म चाहिँ यहाँ मेन चोकमा आइसकेको छु। ठ्याक्क मेरो अगाडितिरको दृश्यहरू चाहिँ तपाईँहरूले यहाँनिर एकदमै सफा अनि एकदमै शान्त देख्न सक्नुहुन्छ। यतातिरको अहिलेको ठ्याक्कै माहौलहरू चाहिँ यो भनेको चाहिँ मेन चोक रहेको छ। अब म यहाँबाट पनि पारी जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ गाडीहरू आएको आएको आउँदैछ पुरै, अनि त्यही भएर म यहाँ एकछिन गाडीलाई साइड छोड्दैछु। ल पछाडि पनि एउटा गाडी त आउँदै थियो, तर मैले चाहिँ त्यसलाई क्रस गरेर पनि वारी आइसकेको छु। ल यो भनेको चाहिँ मल भयो, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ डमी, यतातिर चाहिँ बढी मात्रामा चाहिँ कारहरू नै पार्किङमा राखेको देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क म चाहिँ अहिले हिँड्दै गरेको भने चाहिँ मलको बाहिरपट्टिको भागमा हो। अनि मैले चाहिँ मेरो लेफ्ट साइडमा चाहिँ मल छ पुरै, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अनि मलको बाहिरपट्टिबाट हिँड्दैछु नि त म। अनि भित्रतिरको भागमा चाहिँ पसलहरू रहेको छ। अनि मैले भित्रतिर चाहिँ देखाउँदिनँ, म चाहिँ यहाँबाट बाटोबाट देखिने जति पनि कुराहरू हुन्छ त्यो मात्रै देखाउँदै तपाईँहरूलाई म लग्नेछु है त। भित्रतिर चाहिँ अब देखाउनु मिल्दैन होला, त्यही भएर म भित्रतिर चाहिँ देखाउँदिनँ ल हजुरहरूलाई। अब चाहिँ म सट्ट लाएर यहाँभित्र मलभित्र आइसकेको छु है। अब यहाँबाट चाहिँ म भित्रतिर छिर्दैछु। टक्क यो देख्नु भएको चाहिँ मल हो। अझ तलबाट कार आउँदैछ हो, त्यही भएर मैले चाहिँ यहाँबाट कारलाई सट्ट साइड गरेर म चाहिँ यहाँबाट भित्र छिर्दैछु। अब भित्र चाहिँ मिल्छ मिल्दैन यहाँनिर फोटो भिडियोहरू खिच्नुको लागि म चाहिँ यत्तिकै खिच्दै जान्छु। मिलेछ भने मिलिहाल्यो, मिलेन भने म खिच्दिनँ। ल म चाहिँ अब यहाँबाट भित्र पसिसकेको छु। र यतातिर चाहिँ सबै ल मलभित्रको चहल पहल चाहिँ एकदमै भएकुलो देख्न सक्नुहुन्छ। यतातिर मान्छेको चहल पहलहरू चाहिँ। म चाहिँ अब तपाईँहरूलाई यहाँ मलभित्र एउटा चिज देखाउँछु है। म हेर्दै जान्छु, त्यो चिज देखेछु भने म तपाईँहरूलाई देखाउने छु है त। यहाँनिर त्यो चिज चाहिँ छ भने मात्रै देखाउँछु तपाईँहरूलाई म। ठक्क ठक्क म हेर्दैछु है त यतातिरको त्यो चिज चाहिँ। तर त्यो चिज चाहिँ कहाँनिर छ भन्ने त्यो भनेको चाहिँ ल यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यो म तपाईँहरूलाई चाहिँ यो हेर्नु ल साथीहरू, यहाँ यसको प्राइस चाहिँ कति छ। एक डल्ला करेलाको प्राइस भनेको चाहिँ मलेसियाको 5 रिङ्गेट पर्छ क्या, 5.5 रिङ्गेट। अनि एउटा करेलाको 5.5 रिङ्गेट तिरेर अनि खानु सकिन्छ त साथीहरू?